जितपुर सिमरा उपमहानगरपालिकामा आज दुःखद घटना घटिएको छ। जितपुर सिमरा उपमहानगरपालिका वार्ड नम्बर 21 मा आज बाघको आक्रमणबाट एउटा व्यक्तिको निधन भएको छ। व्यक्ति कृष्ण कुमार शर्माजी हुनुहुन्छ। उहाँको बसोबास चाहिँ जितपुर सिमरा उपमहानगरपालिका वार्ड नम्बर 22 मै छ र उहाँको निधन हुनुको कारण उहाँ बिहान 8 बजे घरबाट बाख्राहरूको लागि पात दाउराहरू सङ्कलन गर्ने जङ्गलमा आउनुभएको थियो र केही बेरसम्म फोन उहाँ घर नफर्किँदा, फोन सम्पर्क नहुँदा, फोन लाग्ने फोन नउठाउने भने घर परिवारको मान्छेलाई शङ्का भयो। त्यसपछि उहाँहरू जङ्गल आउनुभयो खोज तलास गर्न र साथसाथमा उहाँहरूले आधाबार जङ्गलको आर्मीज्यूसँग नि सम्पर्क गर्नुभयो र इलाका प्रहरी कार्यालय सिमराका डिएसपी साहबसँग नि सम्पर्क गरेर त्यसपछि उहाँले खोजे कार्य अगाडि बढाउनु भयो र यस विषयमा अगाडिको रिपोर्ट तपाईँ यो भिडियोमा हेर्न सक्नुहुन्छ।
नमस्कार, म ई नेसनल टिभीबाट अफ्ताब आलम। अहिले एउटा हामी आधाभरमा एकजना बाघले खायो भन्ने सूचना प्राप्त गरेर भर्खरै हामी आएका छौँ घटनास्थलमा। जितपुर सिमरा महानगरपालिका वडा नम्बर 21मा त्यो जङ्गल पर्ने रहेछ र जुन मान्छे यानि बाघले खाएको छ जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 22 कृष्ण प्रसाद शर्मा हुनुहुन्छ, जुन 2 नम्बर पुलको अम्लेगञ्ज छेउको उहाँको ठेगाना रहेको छ। अब घटनाको तपाईँलाई सिमाना म प्रत्येक देखाउने छौँ। अनि उहाँ यहाँ घाँस काट्न आउनुभएको थियो, यही स्कुटी हो। अहिले उहाँको स्कुटी यो हो र यहाँ स्कुटी राखेर यो रोडदेखि लगभग तपाईँको 25 देखि 30 मिटर भित्र जानुभएको थियो।
यो घटनाको विस्तृत जानकारी दिनु।
हेलो हजुर, यो आज कस्तो भन्दाखेरि हामीलाई चाहिँ एकजना हाम्रो 22 नम्बर जितपुर सिमरा वार्ड नम्बर 22 बस्ने एकजना वर्ष 55को कृष्ण प्रसाद शर्माजी चाहिँ आफ्नो घरको स्कुटी लिएर जङ्गलमा यहाँ घाँस लिन आउनु भएको भन्ने थियो। तर निकै समय भइसक्यो नफर्केपछि उहाँको छोराले खोज्दै आउँदाखेरि चाहिँ स्कुटी बाटोमा देख्नुभयो र बुवालाई देख्नु भएन, फोन पनि लागिरहेको छ तर सम्पर्क उठिरहेको छैन। त्यो परिवेशमा हामीलाई खबर आयो। त्यसपछि हामी स्थानीय हाम्रो वडा अध्यक्षज्यू लगायत हाम्रो प्रहरी संयुक्त रूपमा हामी चाहिँ यहाँ स्पटमा आएर सब एक राउन्ड हेऱ्यौँ र त्यसपछि हामीले अलि अगाडि गइसकेपछि एक ठाउँमा चप्पल छोडिएको भेट्यौँ, त्यहाँ रगत पनि थियो। त्यसपछि केही घटना हुनसक्छ कतै, अब यो जङ्गली जनावरहरूको पनि यहाँनिर बेला बेलामा चाहिँ यस्ता घटनाहरू भइरहेको हुनाले हामीले तत्कालै आधारको हाम्रो यो निकुञ्जको टिमलाई पनि इन्फर्म गऱ्यौँ र त्यो अनुसारले उहाँहरूको सक्रियतामा चाहिँ सम्पूर्ण सर्च अपरेसन सुरु भयो। त्यसको आधारमा अघि भनेका व्यक्ति चाहिँ मृत अवस्थामा फेला परे र उनलाई अहिले सम्पूर्ण हामीले प्रहरीले गर्नुपर्ने प्रारम्भिक सम्पूर्ण अनुसन्धानको कार्यहरू, मुचुल्काको कुराहरूदेखि सबै कामहरू सकाएर अब पोस्टमार्टमको लागि हामी सदरमुकाम स्थित जिल्ला अस्पतालमा पठाउने, प्रादेशिक अस्पतालमा पठाउने तयारी गरिरहेको छौँ।
मृत्यु कसरी भयो भन्ने,
अब अहिले प्रारम्भिक हेर्दाखेरि चाहिँ अब यहाँको हाम्रो निकुञ्जको विज्ञहरू र यहाँको घटनाको प्रकृति हेर्दाखेरि पनि जङ्गली जनावरले तानेर लगेर घटना घटेको जस्तो देखिन्छ प्रारम्भिक रूपमा। अब धेरै कुराहरू चाहिँ पोस्टमार्टमबाट पनि खुल्ला।
त्यो बाघले खायो भन्ने कुरा आयो।
हजुर, अहिले चाहिँ त्यही नै बाघले चाहिँ किन भन्दाखेरि त्यहाँको स्पट हेर्दाखेरि पनि लासको प्रकृति हेर्दा र त्यहाँबाट घिसारेर लगेको देखिन्छ होइन। त्यो सबै हेर्दाखेरि चाहिँ अब यहाँनिर नर्मली पहिला पनि धेरैचोटि यो निकुञ्जको एरिया पनि हो, त्यस कारणले यस्तो ठाउँमा चाहिँ धेरै पटक मानिसमाथि यस्तो बाघले अट्याक गरिरहेको अवस्था पनि छ होइन। त्यो पुरानो घटनाक्रम त्यसमा पनि भएका छन्। सोही अनुरूप बाघले नै तानेर लगेर यो अट्याक गरेको जस्तो देखिन्छ। अब यसमा चाहिँ अरू थप कुराहरू बाघलाई खोज्ने, बाघको आइडेन्टिटी गर्ने जस्ता कुराहरूमा चाहिँ यहाँको निकुञ्जको टिमले गर्नुहुनेछ। हामीले चाहिँ यसको अन्य कानुनी पाटो चाहिँ हामी अनुसन्धानको पाटो चाहिँ हामी अघि बढाउँछौँ।